नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। आज म विक्रम सम्वत 2078 सालको दशैंको टीकाको शुभ साइत लगायत अन्य दशैं अवधिमा पर्ने विभिन्न घटस्थापना लगायत अन्य महत्त्वपूर्ण दिनको साइत तथा शुभ मुहुर्तहरूबारे जानकारी लिएर उपस्थित भएको छु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हामी मौलिक कला, धर्म, संस्कृति अनि ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी जानकारीहरू निरन्तर प्रस्तुत गर्नेछौँ। नेपालीहरूको मौलिक पर्व एवं बडा दशैं यो वर्ष पनि आगमन भएको छ। असोज 21 गतेबाट घटस्थापनाका दिन दशैंले हाम्रो घर आँगन टेक्नेछ। नवदुर्गाको पूजा आराधनाका साथै राम्रो लगाउने मिठो खाने अनि आफ्ना मान्यजनका हातबाट टीका र आशीर्वाद ग्रहण गर्ने हाम्रो मौलिक परम्परा रहिआएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्ष दशैंका लागि टीकाको उत्तम साइत लगायत अन्य महत्त्वपूर्ण साइतहरू सार्वजनिक गरेको छ। पञ्चाङ्ग निर्णायक समितिका अनुसार असोज 21 गते बिहिबार बिहान 11:46 घटस्थापनाको साइत रहेको छ। घटस्थापनाका दिन चित्रा नक्षत्र वैधृति योग परेकोले बिहान 11:46 अघि चित्रा नक्षत्र र वैधृति योगको शान्ति गरेर घटस्थापना गर्नुपर्छ। असोज 22 गते शुक्रबार झन्डा फेर्ने साइत बिहान 11:56 रहेको छ। यो वर्ष पश्चिम फर्केर झन्डा फेर्नु शुभ हुनेछ। असोज 25 गते सोमबार पचली भैरव यात्रा गरिन्छ। असोज 26 गते मङ्गलबार फुलपाती परेको छ। फुलपातीको दिन तुलजा भवानीलाई मूल मन्दिरमा हनुमान ढोकाको मूल चोकमा यात्रा गराइन्छ। मूल चोकमै भवानीलाई साक्षी राखेर महाअष्टमीका दिन राति कालरात्रि पूजासहित राज्यको तर्फबाट बोका राँको बलि पनि दिइन्छ। तुलजा भवानी यात्राको साइत बिहान 7:11 रहेको छ। तुलजा भवानीलाई बिहान 8:44 स्थिरासन गराइन्छ। असोज 27 गते बुधबार महाअष्टमी त्यसै राति कालरात्रि पूजा गर्नुपर्ने समितिले जानकारी दिएको छ। असोज 28 गते बिहिबार महानवमी पर्व मनाइन्छ। असोज 29 गते शुक्रबार विजयादशमी परेको छ। घटस्थापनादेखि पूजा आराधना गरिने देवीलाई बिहान 8:19 विसर्जन गरिने साइत रहेको छ। विजयादशमीका दिन 29 गते साइत खोजेर टीका लगाउनका लागि बिहान 10:02 उत्तम साइत रहेको छ र यो वर्ष टीका लगाउने मानिस पूर्व फर्कनु शुभ हुनेछ। त्यस दिनदेखि कोजागत पूर्णिमासम्म दुर्गा भवानीको प्रसाद लगाउन सकिन्छ। विजयादशमीका दिन बिहान 7:01 तुलजा भवानीलाई मूल चोकबाट मूल मन्दिरमा फिर्ती यात्रा गरिनेछ भने तुलजा भवानीलाई बिहान 8:32 स्थिरासन गराइने साइत रहेको छ। खड्ग यात्रा पनि यसै दिन गरिनेछ। आश्विन शुक्ल पूर्णिमाका दिन कार्तिक 2 गते सबै बलि पूर्ति गरिन्छ र त्यसै रात कोजागत पूर्णिमा पर्व मनाइन्छ। हजुर, नेपालमा अक्टोबर 15 तारिकका दिन अथवा असोज 29 गते बिहान 10:02 टीकाको लागि उत्तम साइत रहेको छ भने त्यसै गरी अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले पनि विभिन्न देशहरूका लागि विजयादशमी टीकाको शुभ मुहुर्त निर्धारण गरेको छ। काठमाडौँ नेपालको कुरा गर्ने हो भने असोज 29 गते बिहान 10:02 रहेको छ भने नयाँ दिल्ली भारतका लागि अक्टोबर 15 तारिकका दिन बिहान 9:55 साइत निकालिएको छ। अमेरिकाको न्युयोर्कमा अक्टोबर 15 तारिकका दिन बिहान 9:21 उत्तम साइत रहेको छ। त्यसैगरी अमेरिकाको केन्टुकी राज्यमा अक्टोबर 15 बिहान 8:45 रहेको छ। 45 मिनटमा उत्तम साइत रहेको छ। अमेरिकाको टेक्सास राज्यमा अक्टोबर 15 तारिकका दिन बिहान 8:15 उत्तम साइत रहेको छ। अमेरिकाको क्यालिफोर्निया पनि बिहान 7:15 उत्तम साइत रहेको छ। क्यानाडाको टोरन्टोमा अक्टोबर 15 तारिकका दिन बिहान 8:35 उत्तम साइत रहेको छ। त्यसैगरी जापानको टोकियोमा बिहान 11:05 उत्तम साइत रहनेछ। अस्ट्रेलियाको सिडनीमा बिहान 10:25 उत्तम साइत रहेको छ भने अस्ट्रेलियाको मेलबर्न सहरमा बिहान 10:31 उत्तम साइत रहनेछ अक्टोबर 15 तारिकका दिन। त्यसैगरी ब्रिस्बेन अस्ट्रेलियाको 15 अक्टोबर बिहान 10:29 उत्तम साइत रहनेछ। त्यसैगरी न्युजिल्यान्डको वेलिङटनमा अक्टोबर 15 तारिकका दिन बिहान 10:35 उत्तम साइत रहनेछ। त्यसैगरी पोर्चुगलको लिस्बनमा अक्टोबर 15 तारिकका दिन बिहान 9:55 उत्तम साइत रहनेछ। बेलायतको लन्डनमा अक्टोबर 15 तारिकका दिन बिहान 10:05 उत्तम साइत रहनेछ भने फ्रान्सको पेरिसमा अक्टोबर 15 तारिकका दिन बिहान 9:15 उत्तम साइत रहेको छ। अर्को युरोपियन मुलुक नर्वेको राजधानी ओस्लोमा अक्टोबर 15 तारिकका दिन 8:39 उत्तम साइत रहनेछ। मलेसियाको राजधानी कुआलालम्पुर एरियामा अक्टोबर 15 तारिकका दिन बिहान 8:45 उत्तम साइत रहनेछ। युएईको अबुधाबीमा अक्टोबर 15 तारिकका दिन बिहान 8:21 उत्तम साइत रहनेछ। त्यसैगरी कतारको दोहामा अक्टोबर 15 तारिकका दिन बिहान 7:55 उत्तम साइत रहेको छ। थाइल्यान्डको राजधानी ब्याङ्कक आसपासमा हेर्ने हो भने अक्टोबर 15 तारिकका दिन बिहान 8:15 उत्तम साइत रहनेछ भने दक्षिण कोरियाको राजधानी सियोललाई आधार मान्दा बिहान 9:15 अक्टोबर 15 तारिकका दिन उत्तम साइत रहनेछ। इजरायलको तेल अभिभलाई आधार मान्दा अक्टोबर 15 तारिकका दिन बिहान 9:01 उत्तम साइत रहनेछ। त्यसै गरेर सिङ्गापुरमा अक्टोबर 15 तारिकका दिन बिहान 8:47 उत्तम साइत रहनेछ। हङकङमा अक्टोबर 15 तारिकका दिन बिहान 8:33 टिकाको लागि उत्तम साइत रहनेछ। त्यसै गरी साउदी अरेबियामा अक्टोबर 15 तारिकका दिन बिहान 8:14 उत्तम साइत रहनेछ। म्यानमारमा हेर्ने हो भने अक्टोबर 15 तारिकका दिन बिहान 8:09 उत्तम साइत रहनेछ भने स्विजरल्यान्डको जेनेभामा अक्टोबर 15 तारिकका दिन बिहान 10:15 टिकाको लागि उत्तम साइत रहेको छ। हजुर, यो भयो टिकाको लागि उत्तम साइतहरू तथा अन्य महत्त्वपूर्ण साइतहरू। गरी टिकाको दिन महत्त्वपूर्ण दिन भएकोले त्यो दिन कुनै पनि आफूलाई अनुकूल समयमा टिका लगाउन सकिन्छ, त्यसमा कुनै बाधा व्यवधान रहने छैन र पनि साइत खोज्ने र विचार गर्नेका लागि त्यो उत्तम साइत रहेको छ, जुन चाहिँ हामीले विश्वका विभिन्न ठाउँको बारेमा पनि जानकारी दियौँ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। हजुरलाई विक्रम सम्वत 2078 सालको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हाम्रो नेपाल ज्योतिष डट कम एवं नेपाली ज्योतिष परिवारको तर्फबाट यहाँहरूका दिनहरू शुभ रहून्। धन्यवाद, नमस्कार, ह्याप्पी विजयादशमी।